भनेर प्रस्तावित गरेर जानुभएको छ। उहाँहरू दुईजना नेतालाई सल्लाह गर्न आग्रह गर्छु। तपाईँहरू त दमकमै हुनुहुन्छ, तपाईँहरू त त्यहीँ गौरादहमै हुनुहुन्छ। नेपाली काङ्ग्रेसको उम्मेदवार गगन थापालाई कहिले पठाउँ दमक? म उहाँहरूको समय जतिखेर मिल्छ त्यही समयमा म पार्टीको परिचालन समितिको संयोजक हो। मिडियाका साथीहरूले लेखिदिनुहोस्। विश्वप्रकाशले ऐलान गरेर भन्यो झापामा खडा भएका प्रधानमन्त्री पदका दुईटा उम्मेदवारले जुन दिन जुन समय भन्नुहुन्छ त्यही समयमा सारा झापाली मिडिया राखेर, राष्ट्रिय मिडिया राखेर लाइभ गरेर छलफल गरौँ यी सारा विषयवस्तुमा, चाहे अहिले को पूर्वले बोलेको भन्ने विषय, भूराजनीतिक सन्दर्भमा भनेर भनिएको विषय, नेपालमा सबै एक ढिका भएर एक ठाउँ उभियौँ नेपाली राजनीतिक दलहरू र राष्ट्रिय मनोबल बलियो बनायौँ भने दक्षिण र उत्तर सबैले हामीलाई शुभेच्छा नै राख्ने हो। हामीले आफूलाई समन्वय गर्ने, सहजीकरण गर्ने, सशक्तिकरण गर्ने समन्वय पनि पुरानो संस्था पनि होइन दाइ, अहिले पार्टी एक ठाउँमा छ, एक ढिका छ
होइन, हिजोको संस्थामा उहाँहरू, अहिले त संस्थामा पनि तपाईँहरू हुनुभयो नि त।
होइन। अहिले यस्तो छ, अहिले नेपाली काङ्ग्रेस पार्टीभित्र 60 र 40 भन्ने दिन गए, यो भत्कियो। अब विश्वविद्यालयमा नियुक्ति गर्दा दलहरूको भागभन्डा, राजदूतमा नियुक्ति गर्दा दलहरूको भागभन्डा, अस्पतालमा नियुक्ति गर्दा दलहरूको भागभन्डा, चुनावमा टिकट बाँड्दै गर्दा पार्टीभित्र 60 र 40 को भागभन्डा। अब एकादेशको कथा भइसक्यो। अब नेपाली काङ्ग्रेस बदलिएर आएको छ, नयाँ भएर आएको छ। हामी के कुरामा छौँ भने गगन थापा र विश्वप्रकाश शर्माको उमेर जति राजनीतिमा योगदान गरिसक्नुभएका हाम्रा श्रद्धेय नेताहरू हुनुहुन्छ। उहाँहरू सबैको शुभेच्छा नेपाली कङ्ग्रेस पार्टीको रुख चिन्हभन्दा बाहिर होला। उहाँहरू कसैले नेपाली काङ्ग्रेस पार्टीको उम्मेदवार उठेको छ उनले नजितुन् भन्नुभएको सोच्नुभएको होला। फरक यति हो, कोही अलिकति फिल्डमा मुभ गरेर लागि होला, कोही कम मुभ हुनु भएर लाग्नुभयो होला। त्यसले गर्दै गर्दाखेरि नेपाली काङ्ग्रेस पार्टीको चुनाव नगराउँ भन्ने कुरामा आजको नेतृत्व, हिजोको नेतृत्व कोही पनि छैन। नेपाली काङ्ग्रेसको रुख चिन्ह नजितोस् भनेर हिजोको नेतृत्व, आजको नेतृत्व कोही छैन। हाम्रा लागि अहिलेको केन्द्रीय कार्य समितिको लागि बडा संयम र बडा परिपक्वताका साथ पार्टीलाई संयोजन गर्ने मात्रै जिम्मा छैन कि हामी अब आउने संसद, अब बन्ने सरकार र अबको दशक देशले कसरी सार्थक गति लिन सक्दछ भन्ने कुराको गम्भीरतामा छ। त्यसैले त्यो गम्भीरतामा जाँदै गर्दाखेरि त्यो गम्भीरतामा चाहिँ कोही हामी छौँ अरू हुनुहुन्न भनेर म सोच्दा पनि सोच्दिनँ। किनभने अहिले सही ढङ्गले चुनाव भयो, सरकार बन्यो, संसद बन्यो, तर जे जस्ता विषयवस्तुमा असन्तुष्टि र विस्फोट भएको थियो त्यसको रुट कजलाई उपचार गर्न सकिएन भने अबको दशकमा अर्को विद्रोह हुन सक्ने खतरा पनि त हुन सक्छ। त्यो खतरा आउन दिनु भएन। आज अल्फा पुस्ता, जेनजी पछिको पुस्ता 12 वर्षको छ, मुनिको छ। अहिलेको 8 वर्षको युवक 10 वर्षपछि 18 वर्षको हुन्छ। अहिलेको 12 वर्षको युवक 10 वर्षपछि 22 वर्षको हुन्छ। 18 वर्षदेखि 22 वर्षसम्मको पुगे लिएर हल गर्न सकेनौँ भने उसले चाहिँ विद्रोह नगर्नुपर्ने के त भनेर सोध्दै गर्दा हामीसँग के जवाब हुन्छ? त्यसैले यो बेलामा चाहिँ फेरि 74 आमाको काखरित्व भए जस्तो, फेरि एक अर्को सिंहदरबार नयाँ बनाइसकेर जल्ने खालको अवस्थामा जाने कुरामा कुनै राजनीतिक दलले सोच्दै सोच्दैन, सोच्नै हुँदैन, एक ढिका भएर लाग्नुपर्छ भने नेपाली काङ्ग्रेस जस्तो परिपक्व एउटा जिम्मेवार पाएको दलले एकताबद्ध भएरै लाग्छ। मात्रात्मक रूपमा को कम बेसी, को लाग्नुभयो कम लाग्नुभयो, को बढी लाग्नुभयो भन्ने कुरातर्फ नजाउँ।
जस्तो पछिल्लो।
त्यो संविधानले दिएको अधिकार बमोजिम उहाँले पनि राख्नुभयो भन्ने कुरालाई सामान्य रूपमा लिनुपर्छ। कसैले राख्दै गर्दा राम्रो भइरहेको देख्ने राख्नु होला, कसैले त्यही कुरालाई राम्रो नभइरहेको देख्ने राख्नु होला। एउटै सत्य पनि मेरा आँखाबाट एउटा छेउ देखिन्छ, त्यही सत्य अर्कोको कोणबाट अर्को देखिन्छ। हामी मस्तिष्कमा के राखेर सोच्छौँ त्यही बमोजिमको दृश्य अघिल्तिर देखिन सक्छ। स्वतन्त्रता छ, त्यो बमोजिम वर्तमानले राख्नुभयो, भूतपूर्वले राख्नुभयो, यसको सामान्य कुरा हो। र नेपाली काङ्ग्रेस पार्टीको जहाँसम्म कुरा छ, तपाईँले भन्नुभयो जस्तै काङ्ग्रेस पार्टीको अहिले कुनै नेताले वर्तमान हामी चाहिँ के भन्दा फरक फरक ठाउँमा उभिएर एउटाले अर्कोलाई आशंका र अनर्गल कुराहरूमा हामी लाग्यौँ भने राष्ट्र कमजोर हुन्छ। त्यसैले राष्ट्र बलियो बनाउनका लागि पनि दमकमा होस् या बिर्तामोडमा होस्, अझै काकरभिट्टामै गर्न चाहे म त्यसको म्यानेजमेन्टको कुरामा म क्षेत्रमै भएको जान लागिहाल्छु, नभए तपाईँको एउटा कार्यक्रम त्यो पनि गरौँ। र मलाई के लाग्छ भने आवेगबाट सबैले मुक्त हुनुपर्छ, किनभने निर्वाचनलाई उत्तेजनाको, आवेगको, घृणाको मैदान बनाउनु हुँदैन। र मतदाताले पनि मत व्यक्त गर्दै गर्दा झोकमा, रिसमा व्यक्त गर्नु हुँदैन। हामीले त भनिसक्यौँ, विगतमा राम्रा जति काम गरेका छौँ, भएको छ, त्यसको श्रेय ठुलो लिन्छौँ भने भएका कमजोरी जति अरूको टाउकोमा थोपर्दैनौँ। हामीले विनम्रताका धेरै कुरा काङ्ग्रेसको नेतृत्वमा भएको छ भने जति कमजोरी भएका छन् त्यसको पनि हामी ठुलो हिस्सेदारी लिन्छौँ भनेका छौँ।
एउटा राजनीतिक दल रूपान्तरित हुने भनेको के हो भन्दा राम्रो जति हाम्रो, नराम्रो जति अरूको भन्यो भने हुँदैन। त्यसैले अहिले कतिपय चाहिँ के भन्दाखेरि आएको दलहरूले एउटा के भन्नुहुन्छ भने भदौ 23 अगाडिको नेपाल पुरै खराब थियो, सबै निराशा थियो, केही काम भइरहेको थिएन, सबै भ्रष्ट थियो भन्यो भने त्यसले अर्को निराशामा देशलाई लिएर जान्छ र त्यो गलत कुरा हो। भदौ 23 अगाडिको नेपाल सबै ठिक थियो, सबै राम्रो थियो कसैले भन्नुहुन्छ भने त्यो पनि गलत हुन्छ। कुरा हेरौँ र भदौ 23 अगाडिका राम्रा कुरा जोगाउँ, भदौ 23 अगाडिका नराम्रा कुराहरूलाई समाधान र सम्बोधन गरेर जाउँ। हस्, सकौँ त? सकेन भने उताकाले सक्लान् जस्तो त हो। यो सहकारीको विषयमा पनि गम्भीरतैपूर्वक लेख्नुहोस् है तपाईँ।